अलिकति यो वर्सिपमा तपाईँको आवाज त्यति सुनेन। हामी प्रभुको छोराछोरीको जीवनमा नि हामी छुटकारा चाहन्छौँ अनि चङ्गाई, आशिष, अभिषेक, हामी यो शब्दहरू मनपर्छ, होइन? मनपर्छ कि पर्दैन? हजुर, बाबाहरू कम्ती बोल्यो त। मनपर्छ कि पर्दैन भन्नुहोस् त?
मनपर्छ।
हजुर, उहिले प्रभु नपाउँदा चाहिँ नि त्यो आराखाले मात्दाखेरि कम्ती कराउँदैन मान्छे है। आराखाले मातेपछि नि जब यो मत लाग्छ नि, त्यो कम्ती बोल्ने पनि कम्ती ठुलो स्वर निकाल्दैन है, ननाच्ने पनि नाच्नु थाल्छ आराखाले मात्दाखेरि मैले देखेको। तर परमेश्वरको उपस्थितिमा जब हामी है दाखमद्यले नि त्यो नमात्यो, तर परमेश्वरको आत्माले नि हामी एकदमै इमोसनली पनि हामी एउटा कस्तो मातेको मान्छे जस्तै हुनु पऱ्यो, ल नलजाउने क्या। सो म तपाईँको अगाडि एउटा कुरा मैले यहाँ आज आराधना गर्दै गर्दा प्रभुले मलाई के कुरा देखाउनु भयो चर्चको लागि, म तपाईँको अगाडि राख्दैछु। तपाईँ चर्चलाई अगाडि बढाउँदै जाँदा नि घरमा अनि सँगै सङ्गतिमा तपाईँले एउटा काम गर्नुहोस्। यो चाहिँ मैले आज बिहान यसो अहिले आएर वर्सिप गर्दै गर्दा प्रभुले मलाई तपाईँलाई दियो। गिदोनको किताबमा जब यो वचन आज यहाँबाट छैन, तर जब हामी गिदोनको लाइफ हेर्दै गयो भने नि परमेश्वरको अगाडि नि त्यति बेलासम्म खालि लडाइँ नै खालि लडाइँ थियो। अनि परमेश्वरले गिदोनलाई छान्दै गर्दाखेरि चाहिँ नि मिद्यानीहरूले गिदोन के अरे इजरायलीहरूलाई साह्रै बेसी दुःख दिएको समयमा नि त, साह्रै बेसी दुःख दिएको समयमा चाहिँ परमेश्वरले गिदोनलाई परमेश्वरले निकाल्नुभयो, छान्नुभयो। अनि ऊ चाहिँ एउटा गिदोन चाहिँ कस्तो भने नि एउटा साधारण मान्छे, अब के अरे यो मिद्यानीहरूबाट भागेर चाहिँ दागको कोलमा चाहिँ उसले गाउँ चुट्दै गरेको मान्छे क्या हो। अनि परमेश्वर गिदोन कहाँ देखा परेर के भन्छ भन्दाखेरि नि यहाँ लेखेको छ है, तपाईँको 6:7मा, त वीर मानिस होस्, परमप्रभु तँसित हुनुहुन्छ। हेर्नुहोस् त, एउटा साधारण डटुवा, के अरे डरछेरुवा, एउटा कस्तो भन्दा नि मिद्यानीहरूसँग भागेर चाहिँ लुकिरहेको मान्छेलाई चाहिँ परमेश्वरले उसलाई के भन्छ, त चाहिँ एउटा वीर मान्छे हो, अनि लडाकु भनेको नि वीर मान्छे। अनि तैँले चाहिँ इजरायलीहरूलाई चाहिँ यो मिद्यानीहरूको हातबाट तैँले छुट्याउनेछस्। अनि यो 7 अध्यायमा आएपछि नि तपाईँले डरलाग्दो लडाइँ त्यहाँ भएको छ। अनि लडाइँ अचम्मको लडाइँ भएको छ। त्यहाँदेखि परमेश्वरले गिदोनलाई नि अनौठो काम गर्नु लाउँछ। आज हाम्रो जीवनमा पनि धेरै लडाइँ छ अनि लडाइँ जित्नुपर्छ। सबले छेउको साथी लडाइँ के गर्नुपर्छ? जित्नुपर्छ। अनि आज हामी यहाँ, मैले यहाँ आराधना गर्दै गर्दा प्रभुले तपाईँहरूको जीवनमा धेरै सङ्घर्षको कुराहरू देखाउँदै गरेको, तपाईँहरू धेरैजना लडाइँ लड्दै गरेको। अनि आज तपाईँ यहाँ आएर जुन आवाज कम्ती निस्किँदैछ चर्चभित्र, त्यसको मतलब तपाईँ कहीँ न कहीँ समवेयर स्ट्रगलको कुराहरू प्रभुले मलाई देखाउँदै गरेको कुरा चाहिँ तपाईँहरू एकदम स्ट्रगल भइरहेको। जब मान्छे नि दुःखी हुन्छ नि आवाज निस्किँदैन, जब मान्छे खुसी हुन्छ नि त्यसको आवाज ठुलो हुन्छ। अनि मलाई त्यो कुराहरू तपाईँको जीवनमा देखाउँदै गरेको कुराहरू कति तपाईँ हुनसक्छ परिवारको स्ट्रगल, लडाइँ हुनसक्छ, रुपियाँ पैसाको क्षेत्रहरूदेखि लिएर कति ठाउँमा तपाईँलाई गाह्रो भइरहेको। त्यस कारणले तपाईँ चर्चमा हुनुहुन्छ अनि चर्चमा आएर प्रभुको शरण मुनि केही न केही त हुन्छ कि प्रभु भन्ने कुरा नि तपाईँहरू आज यहाँ हुनुहुन्छ। सो यसले गर्दा प्रभुले आज तपाईँको अगाडि गिदोन जस्तै तपाईँलाई भन्दैछ कि तपाईँहरू चाहिँ वीर मानिसहरू। आमेन।
आमेन।
छेउको साथी तपाईँ वीर मानिस भन्नुहोस् त। यो चाहिँ गिदोनले पनि पत्याएको थिएन नि है। प्रभु कसरी हो, मेरो गोत्रहरूलाई हेर्नु नि हो, म त सबभन्दा हामी त सानो हो, हामी त केही प्रभु म त भनेर गिदोनले पुरा आफ्नो कमजोरपनाहरू पोखाएको छ। तर परमेश्वर कटक्कै मानेन, गिदोनलाई भन्छ त चाहिँ वीर मानिस हो, त छानेकै मान्छे त चाहिँ। सो अब गिदोन त्यस्तो क्वाइट मान्छेलाई चाहिँ नि परमेश्वरले नि लडाइँ लड्नु लागेको छ हौ। अनि लडाइँ चाहिँ नि चुपसँग लड्नु लागेको छैन नि। त आज तपाईँ लड्न त लड्नु हुँदैछ, यो आराधना गर्दै गरेर देखाउँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ चुप बस्यो भने शैतान विजय हुन्छ। त्यसले गर्दा तपाईँ घरमा पनि जोसिलो हुनुहोस्, घरमा पनि भजन गाउनुहोस्, घाँस काट्नु जाँदा पनि ठुलो ठुलो आवाजमा आवाज निकालेर तपाईँ भजन गाउनुहोस्।
दुष्टताको बन्धनहरू तोड्नेछ। यो कुरा मलाई प्रभुले देखाएको आज बिहान। घरमा बस्दा पनि ठुलो भजन गाउनुहोस् तपाईँ, गाडीमा हिँड्दा पनि भजन गाउनुहोस् तपाईँ। अनि चर्चमा आउँदाखेरि सबैभन्दा हल्ला चाहिँ यहाँ आउनु पऱ्यो नि त। आमेन भन्नुहोस् न।
आमेन।
यहाँ पारीको हरेक मान्छे के हुँदैछ यहाँ देखोस् न हौ। यहाँ तपाईँ पुरा स्वरमा प्रभुको आराधना गरिरहेको नि, तपाईँको आराधनाको जोसले छेउको साथीलाई जोस आओस् न हौ। यहाँ आराधकहरूले जब यहाँ उठ्दा तपाईँको आवाज, तपाईँको रेस्पोन्डलाई सुन्दाखेरि आराधना गर्ने, आराधना गर्नेले जोस आओस् न। तर आज तपाईँ धेरै क्वाइट छ, धेरै, त्यसको मतलब धेरै बन्धनमा प्रभुले देखाउँदै गरेको कुरा यो हो। अनि गिदोनलाई प्रभुले अचम्म तरिकाले लड्नु लाउनु भयो। यो कुरा म अगाडि तपाईँको पढ्दैछु, वचन दिएको प्रभुले मलाई गिदोनको 7 अध्यायदेखि तपाईँले उनीहरू 7को 18देखि पढ्यो हेर्नुहोस् त, मिद्यानीहरू एकदमै डरलाग्दो तरिकाले न्यायकर्ता है, सरी, न्यायकर्ता तपाईँको 7को 18। अनि यहाँ चाहिँ अब गिदोन के अरे गिदोनले इजरायलीहरूलाई अब बचाउनु पर्ने, तर मिद्यानीहरू चाहिँ यति बेसी सङ्ख्यामा आएको थियो है। तर अब गिदोनले लडाइँ गर्दै गरेको कुरा प्रभुले मलाई देखाउने कुरा आज तपाईँको अगाडि राख्दैछु। जब म र मेरा मानिसहरूले आफ्ना तुरै फुक्छ, जब म र मेरा मानिसहरूले आफ्नो तुरै फुक्छौ, तब तिनीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरै फुक र कराएर भन्, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हेर्नुहोस् त, गिदोनले इजरायलीहरूलाई भन्दैछ, इजरायललाई हुकुम गर्दैछ, जब म र मेरो मानिसहरूले आफ्नो तुरै फुक्छौ, तब तिनीहरूले पनि के अरे छाउनीका चारैतिर के गर? हजुर, तुरै फुक। छाउनी भने चाहिँ तिमीहरू जहाँ जहाँ बसेको छ त्यहीँ त्यहीँ तिमीहरूले तुरै फुकिहाल भनेको छ। हेर्नुहोस् त, अनि चुप तुरै फुकेर चुप बस भनेन। यहाँ चाहिँ परमेश्वरले भन्नुभयो तुरै फुक अनि के गर? कराएर भन। सबैको भन्नुहोस् त, तुरै फुक अनि के गर? कराएर। तुरै फुक अनि कराएर भन्, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। अब त्यसरी कराउनु लगाए। हेर्नुहोस् त, त्यहाँदेखि 19देखि 19 पढ्दा गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति दोस्रो पहरको सुरुमा छाउनीको छेउमा पुगे। अब यो लडाइँको कुरा गर्दैछ है। पहरा चौकीको भर्खरै मात्र खटाइसकेका थिए। तिनीहरूले आफ्नो तुरै फुकेर गाग्रो फुटाए। तिनै दल सबैले आफ्नो आफ्नो तुरै फुकेर गाग्रो फुटाए। तब देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिएर कराए भनेको छ। हेर्नुहोस् त। आमेन भन्नुहोस् त। कराए, हेर्नुहोस् त, कराए परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिसले आफूले बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिएर जम्मै सेना डरले हाम फाल्दै भागे। मेरो पछाडि भन्नुहोस् त, जम्मै सेना हाम फाल्दै भागे। आज दुष्टता, दुष्टता, शैतानको हर कुरा 2026मा तपाईँको जीवनबाट हाम फाल्दै भाग्नेछ। जब तपाईँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ प्रभुको अगाडि, हे प्रभु, हे प्रभु भन्दै तपाईँ कराउनुहुन्छ, घरको बाउ कराउनुहुन्छ, घरकोमा आक्रमण गर्दै गरेको दुष्टका सबै साङ्लोहरू तोडिन्छ। अनि दुष्ट चाहिँ तपाईँको घर, तपाईँको परिवार, तपाईँको जीवनलाई छोड्दै हाम फाल्दै भाग्छ। आमेन भन्नुहोस् न।
आमेन।
तर यहाँ समस्या चाहिँ के छ? हामी कराउँदैनौँ। किन? कसले रिस्ट्रिक्सन छेकथाम गरिदिएको छ नि। हिमालयन प्रिन्सेस निगाङमा बेसी कराउनु हुँदैन छ यहाँ? हजुर? अनि म त के देखेँ, तपाईँहरू एकदम कराएको देखेँ, साइलेन्ट देखेँ है। यसको मतलब तपाईँहरू दुःखी हुनुहुन्छ। दुःखी हुने मान्छे चाहिँ कराउँदैन नि। माहे कसैले अलिकति सुमसुमाइदियोस् भन्ने खालको भइरहेको हुन्छ है। तपाईँ मन दुखेको छ, तपाईँहरू कराउँदैन, चुप लागि बसिरहेको हुन्छ। कसै आएर बिचरा भनिदियोस् क्या। अब तपाईँ यो स्टाइलले चर्चमा नआउनुहोस्। प्रभुको आज मैले यहाँ आराधना गर्दै गएर प्रभुले तपाईँलाई देखाएको कुरा हो। यदि तपाईँ चुप रहन्छ भने तपाईँको जीवनमा दुष्टताको बन्धन अझै बढ्न जान्छ। तपाईँ चुप रहन्छ भने तपाईँको छोराछोरीको जीवनमा श्राप र बन्धनहरू अझै बढेर जान्छ। त्यस कारणले गर्दा परमेश्वरले तपाईँलाई आज वीर मानिस भनेको छ। आमेन भन्नुहोस् त। त्यस कारणले गर्दा प्रभुको लागि कराउनुहोस्, प्रभुको लागि खडा हुनुहोस्। सबले आफ्नो हात माथि उचालेर भन्नुहोस्, हालेलुया। जोरले जोरले। भएन, भात खाइनँ कि आज है। फास्टिङ त म बसेको त, तपाईँहरू बसेको होला कतिजना। तर मेरो स्वर ठुलो सुनिँदैछ। बाबाहरूले भन्नुहोस् पहिले, को जित्दो रहेछ त भन्नुहोस्। हालेलुया। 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 आमाहरू, hallelujah. Praise the Lord. Praise the Lord. Hallelujah. बाबुहरू, हालेलुया। हालेलुया। प्र्याक्टिस गर्नुहोस् है ल। हेर्नुहोस् न, हाम्रो चर्चमा आचु पेम्बा हुनुहुन्छ, जहिले खुसी हुन्छ। उहाँ छ भने सबलाई तर्साइदिन्छ, बिचमै बिचमै कराएर निकाल्छ, हालेलुया भन्ने कराएर निक्लिन्छ है। अनि उहाँको जीवन प्रभुले आशिष दिएको देख्छ। र प्रभुले तपाईँको लागि यो अगमबानी जस्तै परमेश्वरको वचनबाट तपाईँ चुप रहनुभयो भने दुष्टताले तपाईँलाई विजयी हुन्छ। र आज हामी खुसी हौँ, रमाऔँ। सबले भन्नुहोस्, के गर्नु हो? यसकारण यो चर्चमा जब आराधनाले आराधना गर्दै गर्छ, तपाईँ सहभागी हुनुहोस् न। नजानेको जस्तो नभए भजन जानी नजानी गाइदिनुपर्छ। म पनि त्यस्तै हो नि त। मेरो घरमा सबै भजन दामी गाउनु सक्यो, म त त्यति आउँदैन वर्ड, तर म जबरजस्त उनीहरूलाई पनि जितिदिन्छु क्या भनेर। किन मलाई थाहा छ, जब म स्वर ठुलो स्वरले गाउँछु, मेरो जीवनमा छुटकारा हुँदै गरेको छ। हालेलुया।
हालेलुया।
गिदोनले थाहा थिएन परमेश्वरले लडाइँ कसरी जिताउँछ, किनभने मिद्यानीहरू त साह्रै बेसी थियो नि त। तर परमप्रभु परमेश्वरले गिदोनीहरूलाई जिताउनको लागि परमेश्वरले सानो दललाई पनि कराउनु लाउनु भयो। आमेन। सानो दललाई के गर्नुभयो? कराउनु, एकतामा ल्याउनु भयो अनि कराउनु लाउनु भयो। त आजको शीर्षक तपाईँको वचनको अगाडि मैले यो वचन पाएको गान्तोकमा पनि सेयर गर्दै थिएँ, आज तपाईँहरूसँग म सेयर गर्दैछु। एकतामा बस्नु। सबले भन्नुहोस् कसरी? एकतामा बस्नु चाहिँ 2026 को लागि एउटा ठुलो वचन प्रभुले आज मलाई दिएको छ चर्चको लागि। अनि म अहिले प्रायः यो वचनलाई राख्दैछु। त you living together in unity, आज एकतामा बस्नु कति शक्तिशाली कुरा हो। त आज विश्वासी जीवनमा 2026मा हामीलाई चाहिएको अभिषेक चाहिएको छ। आज हामीलाई चाहिएको आशिष चाहिएको छ। अनि हामी यो सबैभन्दा ठुलो हाम्रो जीवनमा चङ्गाई चाहिएको छ। आमेन भन्नुहोस् त। हाम्रो जीवनमा परमेश्वरले जुटाएको होस्, रुपियाँ पैसा सबै कुरा जुटेको होस्। अनि हाम्रो जीवनमा परिवारमा परमेश्वरले आशिष दियोस्, नानीहरू एकदमै राम्रो ज्ञानी होस् पढाइको क्षेत्रदेखि लिएर। अनि तपाईँहरू बस्तीमा हुन्छ, अन्न बारीमाथि आशिष। आम्मामा है। त we need blessings. हामीलाई आशिष चाहिएको छ। छेउको साथीहरू भन्नुहोस् त, हामीलाई के चाहिएको छ? आशिष चाहिएको छ। भन्नुहोस् त, हामीलाई अभिषेक चाहिएको छ भन्नुहोस् त। अब यी सबै कुरा चाहिँ कहाँ लुकेको छ भन्दाखेरि प्रभुको वचनले नि यो चाहिँ भजन सङ्ग्रह 133मा आज धेरैले भन्छ म धेरै उपवास बस्दा अभिषेक आउँछ, आशिष आउँछ। ओके, त्यो सानो भाग हो। म धेरै प्रार्थना गर्दा परमेश्वरको आशिष चाहिँ मेरो जीवनमा धेरै आउँछ भन्ने कुरा मान्छेले सोध्छ। तर जब मलाई परमेश्वरको आत्माले देखाए, आमोस आशिष कहाँ लुकेको छ, चर्चलाई भनिदिनु। अनि शैतानले चाहिँ त्यो रहस्य चाल पाएको छ। त्यस कारणले गर्दा शैतानलाई डर छ। यो सिक्रेसी भन्छ इङ्ग्लिसमा, यो रहस्य चाहिँ चर्चले थाहा पायो भने चाहिँ शैतानलाई साह्रो डर छ यो चाहिँ। अनि 2026को सुरु सुरुमा परमेश्वरको आवाज मैले पाएको कुरा तैँले चर्चलाई भन्नु, 2026को दौडमा चाहिँ आज एक्लै दौडिने होइन, एक्लै दौडिने होइन, सबैसँग दौडिनु, तर परमेश्वरले राखेको आशिषको कुराहरू हेर्नुहोस्। हामी सबैले पढिरहेको वचन भजन सङ्ग्रह 133मा हामी हेर्दछौँ। हेर्नुहोस् त, भजन सङ्ग्रह 133 खोल्नुहोस् तपाईँले। यहाँ लेखेको छ, समाजका दाजुभाइहरू आपसमा एकतामा बस्नु, आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। गुड एन्ड प्लिजेन्ट इङ्ग्लिसमा। यो त शिरको त्यो उत्तम तेल जस्तै हो। भजन सङ्ग्रह 133 पढ्दैछु है, 1 देखि 3 सम्म मात्रै छ। यो त शिरको त्यो उत्तम तेल जस्तै हो जो दारीमा बगेथ्यो, हारूनकै दारीमा जो तिनको वस्त्रको किनारासम्मै झरेको थियो। हार्मोनको शीत जस्तै जो सियोनको पहाडमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्तको जीवन। आमेन भन्नुहोस् न। हालेलुया। आज पुरा कराउनु आउनुभयो मान्छे। कुनै बग्यो, चुप बस्दैदेखि झट्टै निन्द्रा, मलाई पनि निन्द्रा लागे जस्तै भयो क्या। मेरो पाला जोर जोरले कराइ पठाएको कि निन्द्रा कहाँ भाग्यो भाग्यो, दुष्टताको सबै बन्धन तोडेको। अनि परमेश्वरको आवाज यही कुरा। त हामी भजन सङ्ग्रह 33मा हामी पहिलो हेर्छौँ, समाजका दाजुभाइ हेर्नुहोस् त, दाजुभाइहरू एकतामा बस्नु कति भलो र होइन मनोहर कुरा हुन्छ। एकतामा बस्नु, आपसमा एकतामा बस्नु कति important, living together in unity. So Nigang चर्चलाई आजको बिहान यो वचनले प्रभुले के आह्वान गर्छ भन्दा, एक नम्बरमा प्रभुले आज निगाङ चर्चमा हरेक परिवार, हरेक दाजुभाइ, दिदीबहिनी, परिवार, चर्चका अगुवाहरू, चर्चका हरेक विश्वासीहरू परमेश्वरले एकतामा भएको बस्नु मन पराउँछ। एकतामा हुनु, लिभिङ टुगेदर इन युनिटी होला। हाम्रो आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो होला, तर प्रभुको अगाडि लगेर तपाईँले आफूलाई विनम्र बनाएर यो प्रभुको वचन 133को 1लाई आजको बिहान प्रभुको अगाडि राख्नुहोस्। समाजका दाजुभाइ एकतामा आउनु, सबले एकतामा आउनु पर्छ।
एकतामा आउनु।
अनि अरू एकतामा बस्नु भन्नुहोस् त।
एकतामा बस्नु।
अब यी नै सुरुवात छ, हेर्नुहोस् है। एकतामा बस्नु भनेको चाहिँ परमेश्वरले भनेको छ, कति भलो र मनोहर कुरा हुन्छ। इङ्ग्लिसमा भनेको छ कति असल भनेपछि त पुरानो ट्रान्सलेसनमा चाहिँ, यो न्यू ट्रान्सलेसन कति भलो, सबको भलाइ उत्पन्न हुने कुरा अनि मनोहर कुरा, असल भनेको छ पुरानो ट्रान्सलेसनमा चाहिँ। अनि चर्चमा, चर्च हेल्दी हुनु, असल, हाम्रो चर्च असल हुनु, हाम्रो परिवार असल हुनु, हाम्रो नानीहरू असल हुनु, भलोको काम हुनु, भलाइ, उन्नतिको काम, आशिषको काम हुनुको लागि चाहिँ परमेश्वरले राखेको आशिष चाहिँ तपाईँको एकतामा रहेछ। सबले भन्नुहोस्, युनिटी भन्नुहोस्। अन्डरलाइन गर्नुहोस् ल, त्यो एकता भन्ने कुरा चाहिँ नि साह्रै शक्तिशाली कुरा हो। अघि गिदोनले त्यत्रो ठुलो लडाइँ जित्नु पर्ने, कहाँ जित्नु सकेको थियो त? गिदोन त भाग्दै हिँडेको थियो नि त, मिद्यानीहरू कमिला जस्तै थियो सङ्ख्यामा, आमामामा, स्याउ स्याउ थियो नि त। अब लडाइँ फिजिकली लड्नु त अब असम्भव थियो, तर परमेश्वरले गिदोनद्वारा इजरायलीहरू एकतामा ल्याउनु भयो। आमेन भन्नुहोस्। र यसले गर्दा आज 2026को आज लास्ट सन्डे तपाईँलाई आह्वान गर्दैछ। आज तपाईँको हातमा 11 महिना छ, मण्डली सुनिराख्नुहोस्। तपाईँ 11 महिना अगाडि बढाउनु पर्यो, आफ्नो परिवार अगाडि बढाउनु पर्यो, आफ्नो बिजनेस अगाडि बढाउनु पर्यो, आफ्नो आय स्रोत अगाडि बढाउनु पर्यो, नानी परिवारहरू अगाडि बढाउनु पर्यो। तपाईँ अघि बढ्नुपर्छ, तपाईँको अगाडि दौड छ। तर आज परमेश्वरको वचनले भन्छ, तपाईँ अगाडि बढ्नको लागि you need anointing, तिमीलाई अभिषेक चाहिन्छ। अनि अगाडि बढ्नको लागि तिमीलाई आशिष चाहिन्छ। तर त्यसै होइन, आज हामीलाई के गर्छ, हामीलाई आशिष मनपर्छ, तर हामीलाई आशिष कहाँबाट आउँछ थाहा छैन। हामीलाई अभिषेक चाहिन्छ। किन अभिषेक चाहियो? परमेश्वरको वचन यशैयाको किताब 10को 27 पदले भन्छ, अभिषेकले जुवाहरू भाँचिन्छ। आमेन। अभिषेकले सरापहरू तोडिन्छ। अभिषेकले जुवाहरू भाँचिन्छ। अभिषेकले शैतानले आज छेकथाम गरेको बारहरू अभिषेकको कारणले तोडिन्छ। तर त्यो अभिषेक चाहिँ कहाँबाट आउँछ फेरि हामी त्यो कुरा ध्यान दिनु पर्यो। र आज धेरै विश्वासीहरूले यहाँ मिस्टेक गर्छ। त्यस कारण आज हामी सालभरि अभिषेकको पछाडि दगुरेको दगुरेकै पाउँदैन। सालभरि हामीलाई आशिषको पछाडि दगुरेको दगुरेकै पाउँदैन। तर आज यो चाहिँ अन्य जातिले पाइरहेको देख्छौँ हामी। हामीभन्दा धेरै फलिफाप उनीहरू पाउँदैछ, हामीभन्दा धेरै रुपियाँ पैसाको क्षेत्रमा उनीहरू पाउँदैछ त। किनभने परमेश्वरले बोलेको वचन चाहिँ युनिभर्सल हो। आमेन भन्नुहोस् त।
आमेन।
यो वचन चाहिँ खालि विश्वासीको लागि मात्र होइन, र यो वचन जसले पालन गर्छ त्यसको लागि आशिष राखेको हुन्छ। सुन्न चाहिँ हामी सुन्छौँ, पालन बाहिर गएर गरिदिन्छौँ। दुःख लाग्दो यो वचन। तब आज तपाईँले सुन्नुहुन्छ, यो दैलोबाट गएपछि बिर्सिनु भयो भने यो ठुलो नोक्सान हो। त्यस कारणले गर्दा परमेश्वरको वचनले आह्वान गर्छ, तिमीहरूलाई आशिष चाहिएको छ, तिमीहरूलाई अभिषेक चाहिएको छ भने परमेश्वरको वचनले आह्वान गर्छ, त्यसको लागि चाहिँ तिमीहरूले पहिलो काम गर, त्यो के हो? एकतामा बस्नुको लागि सुरु गर। You need to remain in unity. तिमीहरू एकतामा बस्ने कोसिस गर। कोही मान्छे छ नि बस्नै मन पराउँदैन झुन्डमा, सल्लाहमा आउनु मन पराउँदैन। कोही श्रीमान श्रीमतीले भन्छ, आपा यहाँ बसौँ न, एकछिन बात मारौँ, सरसल्लाह छ, मान्दैन, म के घमण्ड हो कि। त्यस कारण त्यो घरमा कहाँ आशिष आउँछ? कोही बेला छोराछोरीले भन्छ, बाउ आपा आमा बसौँ न, टेबलमा भात खाउँ, हो सरसल्लाह गरौँ न, हाम्रो घरलाई प्लान गरौँ न, सालको हामी घर कसरी बनाउनु, अगाडि बढाउनु पर्ने। बाउ घमण्डले फुलेर हो कि आमा घमण्डले फुले, ए छोड्दे छोड्दे बकवास कुराहरू। यो चाहिँ हो शैतानको ठुलो नोक्सान ल्याउने ठाउँहरू। आज परमेश्वरले आह्वान गर्छ श्रीमान श्रीमतीको सम्बन्धहरूदेखि लिएर एकता, सबले भन्छ एकता भन्नुहोस् त।
एकता।
यस कारणले गर्दा परमेश्वरले पहिलो युनिटी, एकतामा रहनु भने चाहिँ पहिलो चाहिँ तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ पहिलो एकता चाहिँ नि परमेश्वरसँग। आमेन भन्नुहोस्।
आमेन।
त्यसले गर्दा आज धेरै हामी बाहिर मिलाउनु खोज्छ नि, तर आफ्नो चाहिँ प्रभुदेखि छुट्टा नाम छ। प्रभुदेखि भागेको प्रभुले भन्छ यहाँ आइज न, बस एकछिन बस, आइज, अब प्रभु म बिजी छु, कुदेको कुदेको। आज धेरैजना प्रभुको दासहरू यस्तो छ, प्रभुको मण्डली चलाउँछ, सेवकाई गर्छ, तर प्रभुसँगको घनिष्ठ सम्बन्ध छैन। चर्चका लिडर्सहरू तपाईँहरू जतिजना हुनुहुन्छ, म तपाईँहरूलाई वार्न गर्छु, तपाईँले कहिले पनि आज परमेश्वरबाट नसुनी खुवाउन सक्दैन। त्यसले गर्दा आज पहिलो काम चाहिँ के हो? Intimacy with God. यस कारणले गर्दाखेरि याकूब किताब 4 को होइन 7ले भन्छ, 8ले भन्छ, मेरो नजिक आओ, म तेरो नजिक आउनेछु, आओ हामी बसेर छलफल गरौँ, सुन बस मसँग आइज। प्रभुले तपाईँले मलाई पहिलो बोलाएर चाहिँ नि बाहिर थुप्रै काम गर्नुलाई बोलाएको होइन, पास्टर आमोसलाई मण्डलीको अगुवाई गर्नुको लागि मात्रै बोलाएको होइन, पहिलो बोलाएर चाहिँ म चाहिँ प्रभुको नजिकको लागि बोलाएको। आमेन, आमेन। यसकारण तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरले पहिलो चाहिँ तपाईँ परमेश्वरको प्यारो छोरी भएको परमेश्वरले मन पराउँछ। परमेश्वरले तपाईँलाई, बाबुहरू सुनिराख्नुहोस्, तपाईँ परमेश्वरको प्यारो छोरा भएको परमेश्वरले मन पराउँछ। पहिलो चाहिँ परमेश्वरसँग एकता। छोटो साथी भन्नुहोस्, परमेश्वरसँग के अरे?
एकता।
एकता। प्रभुको अगाडि जानु, प्रभु सल्लाह लिनु, प्रभुको अगाडि गएर नि सल्लाह लिनु, प्रभु हजुर भन्नुहोस् न, प्रभु तपाईँ के भन्न चाहनुहुन्छ, आए प्रभु तपाईँको चरणमा अनि आराधना गर्नुहोस् एक्लै। त्यस कारणले गर्दा बाइबलमा हामी के पाउँछौँ भन्दाखेरि प्रभु येशूले थुप्रै कुरा सिकाउनु भएको छ, तीमध्येमा सबभन्दा इम्पोर्टेन्ट चेलाहरूलाई सिकायो, प्रार्थना गर्न सिकायो। आमेन भन्नुहोस् त।
आमेन।
यसकारण तिमीहरू गुप्तमा जाऊ, खुट्टा थुन, गुप्तमा गएर आफ्नो परमेश्वरसँग प्रार्थना गर। हेर्नुहोस् त, आज तपाईँको गुप्त ठाउँ छ आमा बाउहरू छ अरे, प्रेज the Lord. तर आज शैतानले परमेश्वरसँग एकतामा आउने ठाउँ नै तोडिदिएको छ, त्यो वेदीलाई भत्काइदिएको छ। अब तपाईँ पहिलो पोइन्टमा खुस्केपछि अरू सबै खुस्किँदै जान्छ। पहिलो एकता नै तोडिदियो। तपाईँ परमेश्वरसँग एकतामा छैन भने नि अरू कहीँ पनि एकता ल्याउन सक्दैन तपाईँ। तपाईँ जहीँ गए फुट ल्याउँछ तपाईँले। परमेश्वरले चलाउनु सट्टामा दुष्टले तपाईँलाई चलाउन थाल्छ। यस कारण धेरैजना भन्छ नि, फल्ना आयो कि त झगडा भइहाल्छ, फल्ना आयो कि त के भयो भयो मिसअन्डरस्ट्यान्डिङ सुरु भइहाल्छ हौ। यो फल्ना त घरभित्र आउनु नदेऊ भन्छ, आएपछि त त्यो घर बुढाबुढी झगडा पर्न थाल्छ भन्छ। किनभने त्यो मान्छे आज परमेश्वरको अभिषेकको सट्टामा आज दुष्टको यो के भन्छ योजना बोकेर हिँड्छ। यो खतरा कुरो यो चाहिँ। यो सबैमाथि लागु हुन्छ। पास्टर पनि हुनसक्छ, चर्चको अगुवा पनि हुनसक्छ, चर्चको सबै साधारण विश्वासी हुनसक्छ। यदि तपाईँ अनि म चाहिँ परमेश्वरसँग एकतामा रहेन भने हामी खतरा मान्छे हुन्छ परमेश्वरको लागि। त्यसले गर्दा आज तपाईँलाई आह्वान छ, तपाईँ परमेश्वरसँगको एकतामा रहनुहोस्, एकान्तमा। मोशा जस्तै नि सबैजना छाउनी बनाउँथ्यो, मोशा लिडर हो। हेर्नुहोस् त, सबैजनाले परमेश्वरले दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला भएर 6 लाख इजरायलीहरूलाई अगुवाई गर्थ्यो बाटोमा। जब जब बादल हिँड्थ्यो मानिसहरूले यसो हेर्थ्यो अनि हिँड्थ्यो उनीहरू। अनि जब बादल टक्कै माथि ओढेपछि त्यहाँदेखि उनीहरू त्यो सिग्नल हो, अब बस थकाइ मार, छाउनी बनाऊ, थकाइ मार। मलाई लाग्छ 6 लाख इजरायलीहरू बस्नु ठाउँ खोज्दाखेरि कस्तो खोज्थ्यो होला। म पनि त्यो विल्डरनेस भन्छ, त्यो जुन चाहिँ उजाड स्थान मैले घुमेर आएँ। पास्टर आमा अब इजरायल जाँदा त्यो बाटो, इजिप्ट जाँदा त्यो बाटोमा लिएर जान्छ। आमामा उराट लाग्दो, उराट लाग्दो, पहाडहरू छ न यस्तो खोला नाला यस्तै छ, तर त्यहाँ त हरियो रुखपात, त्यहाँ त एउटै छ, ढुङ्गा मात्र रुख, उराट लाग्दो। त्यस्तोमा चाहिँ 40 वर्ष हिँडेको रहेछ इजरायलीहरू। अनि जब त्यो बादल ओरिँदा चाहिँ त्यहाँ चाहिँ उनीहरूले आफ्नो आफ्नो तम्बु छाउनी बनाउनु पर्ने, सबैजनाले छाउनी बनायो। तर बाइबलले के भन्छ, मोशा लिडर हो, मोसाले चाहिँ अलग्गै एउटा छाउनी बनाइदियो, तम्बु बनाइदियो। त्यसलाई भन्थ्यो अरे मिटिङ प्लेस, परमेश्वरसँग भेट्ने। अनि मोसालाई अरू केहीसँग इन्ट्रेस्ट छैन, तर मोसाको त्यो बनायो थियो अरे त्यही त्यो छाउनीदेखि केही कोस टाढोमा। अनि बिहान बेलुकी त्यो पालभित्र पसेर परमेश्वरसँग भेट्थे। आमेन भन्नुहोस् त। अनि प्रभुसँग भेट्दै गर्दा मानिसहरूले देख्थ्यो क्या, मोशा जाँदै गर्दाखेरि गएको भन्थ्यो होला क्या, बुढो गयो पछि पछि भन्थ्यो होला क्या। अनि इन्फ्लुएन्स हेर्नुहोस् त, इजरायलीहरू सबैले हेरिरहन्थ्यो अब के हुन्छ, रियाक्सन के हुन्छ, त्यो भित्र पस्दा के हुन्छ भनेर हेर्दै गर्दाखेरि नि सुनिराख्नुहोस् बाबुहरू आमाहरू, जब मोशा पालभित्र पस्थ्यो नि परमेश्वर नि बादलको रूपमा सबैले देख्ने गरी हो त्यो पनि बादलको रूपमा, बाक्लो बादलको रूपमा परमेश्वरको उपस्थिति छाउनीभित्र पस्थ्यो। सबै त्यो छाउनीमा भएका मानिसहरूले हेर्थे, देख्थे, अनि मान्छे डराउँथ्यो, यति साह्रो डर मान्थ्यो, प्रभुको उपस्थितिले त्यो ठाउँ भरिथ्यो। अनि मोशा परमेश्वरको सामुने आम्ने सामुने एउटा मित्रसँग बात गरे जस्तै परमेश्वर मोसासँग बात गर्थ्यो। अब यहाँनिर उता कसरी अगुवाई गर्ने, इजरायलीहरू कसरी अगाडि लाने? किन मोसालाई पनि थाहा थियो त्यो गनगन गर्ने इजरायलीले लिएर जानुपर्ने। पानी नपाउँदा न्याउ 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 गर्ने हो, गनगन गर्ने, लसुन नपाउँदा गनगन गर्ने, भोक लाग्दा पनि गनगन गर्ने, अगाडि लानुपर्ने। अनि आज धेरै हाम्रो चर्चहरू पनि यस्तो हो नि त, केही चित्त भयो भने गनगन सुरु भइहाल्छ। तर आज पास्टर, परमेश्वरको मण्डलीको पास्टर अगुवाहरू चाहिँ नि छाउनीमा गएन भने नि, परमेश्वरको अगाडि एकतामा गएन भने त्यो अगुवाहरू चाहिँ खतरा अगुवाहरू हुन्छ, डरलाग्दो। उसले आफ्नो दिमाग लगाएर चर्चलाई अगाडि बढाउँछ, हो डरलाग्दो हुन्छ। म त वान गर्दैछु यी दिनहरूमा एज अ मण्डलीको पास्टरको हैसियतमा, संस्थाको अध्यक्षको रूपमा जहाँ जहाँ जाँदैछु म पास्टरलाई वान गर्दैछु, तिमीहरूको परमेश्वरसँगको पर्सनल समय कस्तो छ, एकताको समय कस्तो छ, कस्तो छ, प्रार्थना कति गर्दैछौ, उपवास कति बस्दैछौ, प्रभुसँग कति बस्दैछौ, सोध्दैछु म त। सक्दैन भने मिनिस्ट्री नगर भन्दैछु म त अहिले। किनभने मान्छेको गोजीको सेवकाई गर्नुले प्रभुको राज्य अगाडि बढ्दैन। हामी प्रभुको अगाडि एकतामा हुनुपर्छ, सबले एकतामा हुनुपर्छ भन्नुहोस् त। यस कारणले गर्दाखेरि मण्डली सुनिरहेको होस्। पहिलो तपाईँ एकछिन छाम्नुहोस् त, तपाईँको घरमा आशिष नभएको कारण चाहिँ, तपाईँको दम्पति जीवनमा आशिष नभएको कारणले गर्दा, तपाईँको नानीहरूमा आशिष, अन्न बालीमा आशिष नआएको कारण चाहिँ पहिलो पोइन्टमै तपाईँ प्रभुसँगको सम्बन्ध बिग्रियो भने चाहिँ सबै बिग्रिन्छ। सब नम्बर 1 बिग्रियो भने भन्नुहोस् त, सबै बिग्रिन्छ भन्नुहोस् त। नम्बर 1 कस्तो छ? ल क्वेसन तपाईँ नम्बर 1 एकतामा बस्नु, प्रभुसँग एकतामा बस्नु कस्तो छ?
आज तपाईँलाई प्रभुले आह्वान गर्छ, प्रभुले आह्वान गर्छ। तपाईँ प्रभुसँगको सम्बन्ध कस्तो छ? प्रभुसँगको सम्बन्ध कस्तो छ? प्रभुले आज तपाईँलाई सोध्नु हुँदैछ। 2026मा तपाईँ अरू केही काम नगर्नुहोस्, यति नै भन्नुहोस्, प्रभु मलाई थाहा छैन संसार छोड्यो भने कहाँ पुग्ने हो, तर तपाईँको अगाडि आउँछु, तपाईँसँग एकतामा आउन चाहन्छु। जेसुकै होस् बिहान म आउँछु, बेलुकी आउँछु। प्रभु तपाईँको आवाज सुनाउनुहोस् मलाई, मेरो यो आत्मिक कानहरू खोलिदिनुहोस्, तपाईँको आवाज सुन्ने बनाउनुहोस्, मेरो यो आत्मिक आँखाहरू खोलिदिनुहोस्, तपाईँको महिमालाई देख्न सकौँ प्रभु। तपाईँले प्रभुलाई भन्नुहोस्, जब मैले यो प्रार्थना गर्न थालेँ नि, परमेश्वरले मेरो आत्मिक कानहरू खोलिदिएको छ अहिले यी दिनहरूमा। आजको बिहान 3 बजे पनि मैले प्रभुको आवाजमा सुन्दैछु। अनि आज जब तपाईँ परमेश्वरसँग टाँसिन्छ नि, प्रभुले तपाईँको आत्मिक आँखाहरू खोल्नु थाल्छ, तपाईँले प्रभुको महिमालाई देख्नु थाल्छ। आमेन। आज तपाईँलाई घरका आप्पाहरू सुनिराख्नुहोस्, अरू कुनै काम पहिला सुरु नगर्नु, पहिला प्रभुसँग सम्बन्ध मिलाउनुहोस्, एकतामा जानुहोस्। प्रभु कति असल काम गर्नुहोस् त, असल काम गर्नुहोस् भन्नुहोस् त। असल काम चाहिँ के रहेछ? प्रभुसँग जोडिनु, एकतामा आउनु। यसकारण प्रभुको वचनले भन्छ एकतामा आउनु। दोस्रो चाहिँ सुन्नुहोस् है, दोस्रो चाहिँ श्रीमतीसँग एकतामा रहनु, श्रीमानसँग एकतामा रहनु। आज यो चाहिँ शैतानले ट्याक्कै हुन दिँदैन। तपाईँ परमेश्वरसँग एकतामा रहने मान्छेलाई सजिलो हुन्छ श्रीमतीसँग एकतामा हुनु। आमेन। अनि तपाईँ परमेश्वरसँग एकतामा रहने आमाहरू सुनिराख्नुहोस्, श्रीमानसँग एकतामा आउनु सजिलो हुन्छ। तपाईँ घरको बाउ प्रार्थना गर्ने छ भने घरको आमालाई भन्छ, लु हामी प्रार्थना गरौँ ल, जुन बेड तपाईँलाई दिएको छ त्यहाँ चाहिँ प्रार्थनाको वृद्धि हुन थाल्छ। अनि तपाईँ भन्छौ हामी दुईजना लु परिवारको लागि प्रार्थना गरौँ, नानीहरूको लागि गरौँ, हाम्रो सपना छ, थुप्रो कुरा छ प्रभुका गर्न हामी लु दुईजना मिलेर चाहिँ प्रार्थना गरौँ हो। आम्मा, शक्ति त त्यहाँ पो छ, शक्ति चाहिँ त्यहाँ छ। अब यो थाहै छैन तपाईँले, त्यहीँ नै तीबाट नै अभिषेक बग्न थाल्छ। आमेन भन्नुहोस् त। तीबाट नै तपाईँको नानीहरूमाथि अभिषेक बग्न थाल्छ। तर आज दुष्टले यो रहस्य कुरा बुझ्नु दिँदैन। एकता बस्नु कति असल मनोहर कुरा हुन्छ। अब यहाँ 2मा भनेको छ, यो त शिरको त्यो उत्तम तेल जस्तै हो जो दारीमा बगेथे, हारूनकै दारीमा, जो तिनको वस्त्रको किनार समेत झरेको थियो। अब सुन्नुहोस्, यता हेर्नुहोस् त, वचनले के भन्दैछ? एकतामा बस्नु असल र मनोहर कुरा हो। जब तिमीहरू एकतामा बस्छौ अभिषेक पुऱ्याउन थाल्छ। आमेन। एकतामा आउँछौ अभिषेक पुऱ्याउन थाल्छ। परमेश्वरसँग अभिषेकमा एकतामा रहन्छौ, तेरो जीवनमा प्रभुको अभिषेक तेरो जीवनमा सुरु हुन थाल्छ। जब परिवारमा श्रीमान श्रीमती एकतामा आउँछ, परिवारमा एकतामा आएपछि प्रार्थनामा एकता जब आउँछ नि, तपाईँको परिवारमा अभिषेक सुरु हुन थाल्छ। चर्चको लिडर्सहरू मेलमिलापमा चर्चभित्र हो, हाम्रो विचार सोचहरू आफ्नो आफ्नो छ, त्यो सबै कुरालाई प्रभुको अगाडि लिएर हामी प्रार्थना गरौँ। लिडर्सहरू ल ल ल प्रार्थना गरौँ, हामी बसौँ, प्रार्थना गरौँ, प्रभुलाई सोधौँ, हिमालयन फ्री चर्च निगाङलाई 2026मा कसरी अगाडि बढाउँ। आउनुहोस्, हामी एकता बसेर प्रार्थना गरौँ। एक दिन उपवास राख्नुहोस् तपाईँले, अनि प्रभुलाई सोध्नुहोस्, एकतामा आउनुहोस् त। पवित्र आत्माले तपाईँलाई ब्लू प्रिन्ट दिन थाल्छ यो चर्च कस्तो हुनुपर्ने। आमेन भन्नुहोस्। Praise the Lord. तर आज दुष्टले हुन दिँदैन। अनि हुनु नदिँदा चाहिँ के हुन्छ? तपाईँ आफ्नो दिमाग चलाउनु थाल्छ, त्यहाँ चाहिँ खराब हुन्छ। एल्डरले आफ्नो तरिकाले चर्च यता लैजाउँ भन्छ, पास्टरले उता लैजाउँ भन्छ, अनि चर्चको विश्वास साथी विश्वास कन्फ्युज छ। आशिष नआएको कारण त्यो पनि हो चर्चमा। त्यस कारण आज चर्चको अगुवाहरू, चर्चको कमिटीहरू, चर्चका हरेक जन तपाईँहरू आज आह्वान गर्नुहोस्। आजको वचन तपाईँको लागि हो। तपाईँले भन्नुहोस्, हामी आउँ एक ठाउँ बसौँ, प्रार्थना गरौँ, हामी सरसल्लाह गरौँ, ब्लु प्रिन्ट तयार गरौँ, एकतामा आउनुहोस् न। त्यहाँ चाहिँ शक्तिशाली अभिषेक पाउन चाहन्छ। ब्रदर्स भनेको छ है, when the brothers lives together in unity, श्रीमान श्रीमती एकतामा। अनि कतिपय घरमा पनि, घरमा भन्नुहोस् नानीहरूलाई, ए एकछिन एकछिन नानीहरू, बेलुका खाना चाहिँ कपडा खाने होइन, हामी बसेर सँगै खाउँ है, ल एकता बसेर खाउँ है। प्रभुका वचन हामी सुनेको छौँ, आज गएर के काम गरिहाल्नुहोस्। पास्टरले यति राम्रो वचन दियो, अब हामी टेबलमा बसेर लु सँगै खाउँ है। कोही 8 बजी, कोही 12 बजी होइन, हामी टेबल बसेर भात खाउँ। अनि सरसल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस् परिवार मिलेर। बिहानको क्लास गर्नुहोस् तपाईँको, बेलुकी सुत्नुभन्दा अगाडि बेसी लामो लेन त्यहाँनिर नपारेर छोटो मजाको, तर सबैजना एक ठाउँमा आउने किसिमको, एकतामा आउने किसिमको परिवारमा तपाईँले एकतामा रहने कोसिस गर्नुहोस्। सबले भन्छ एकतामा भन्नुहोस् त।
एकतामा।
यसले चाहिँ अभिषेक बग्छ हौ। आमेन भन्नुहोस् त।
आमेन।
यो चाहिँ अति नै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, यहाँ परमेश्वरको वचनले भन्छ, जब तिमीहरू एकतामा हुन्छ नि, त्यो चाहिँ त्यहाँ दोस्रो चाहिँ अभिषेक, त्यो त यस्तो भनेको छ, त्यो त भनेको छ नि, it's likewise भने इङ्ग्लिसमा। यो त शिरको त्यो उत्तम तेल जस्तै हो, जो हारुनको दारीमा बगेको थिए, हारुनको दारीमा जो तिनको वस्त्रको किनारसम्म झरेको थियो। हेर्नुहोस् त, अब अभिषेक चाहिँ एकतामा बसेपछि नि अभिषेक चाहिँ माथि शिरबाट सुरु हुने रहेछ। अनि अभिषेक चाहिँ अलिकति होइन रहेछ नि त, छिरिक्कै होइन रहेछ नि त, अलिकति होइन रहेछ नि, माथिबाट यसरी पुरै तेल, अभिषेकको तेल खनाइदिएको जस्तो हारुनको शिरदेखि बगेर दारीको किनारसम्म, दारीमा, अनि दारीदेखि झरेर चाहिँ तल वस्त्रको किनारसम्म लछप्पै बनेको। अनि परमेश्वरको अभिषेक चाहिँ अनलिमिटेड हो। आमेन भन्नुहोस् त, कहिले नसकिने। अनि त्यसले गर्दा अभिषेक चाहिन्छ हामीलाई। बाइबलमा हेर्छौँ भने Jesus walk in anointing. येशू ख्रीष्ट, प्रभु येशू स्वयं अभिषेकमा हिँड्नुभयो। लुका 4:18मा Apostle Paul walk in anointing. प्रेरितको किताब 19:11-12 पढ्छ भने आज प्रेरित पावल परमेश्वरको अभिषेक र शक्तिमा हिँड्नुहुन्थ्यो। अनि आज म चाहन्छु हरेक बाबु अभिषेकमा हिँडेको, आमेन। हरेक आमाहरू अभिषेकमा हिँडेको, हरेक जवानहरू अभिषेकमा हिँडेको, अनि हरेक चर्चको लिडर्सहरू अभिषेकमा हिँडेको परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। त्यसकारण यशैयाको किताब 10:27ले किन अभिषेक चाहिन्छ भन्दाखेरि अभिषेकले जुवा बाँचिन्छ। Praise the Lord. यशैया किताबमा 10:27 पढ्दैछु ल म तपाईँको। यशैया 10:27। यहाँ लेखेको छ चाहिँ, त्यो दिन त्यसको बोझा तिनीहरूको काँधबाट र त्यसका जुवा तिनीहरूको घिच्रोबाट खस्नेछ। अभिषेकको कारणले जुवा बाँचिन्छ। आमेन भन्नुहोस् त। त्यसले गर्दा आज अभिषेक किन चाहिन्छ भन्दाखेरि हामीलाई आशिष चाहिएको छ। आमेन भन्नुहोस् त फेरि। हामीलाई के चाहिएको छ? आशिष चाहिएको छ। त्यसले गर्दा यो आशिष आउनको लागि चाहिँ अभिषेक चाहिन्छ। फेरि परिवारमा आशिष तपाईँलाई चाहिएको छ, अभिषेक चाहिन्छ। चर्चमा आशिष चाहियो, अभिषेक चाहियो। तर त्यो अभिषेक चाहिँ एकताबाट सुरु हुन्छ फेरि। आमेन भन्नुहोस् त। जब एकतामा रहन्छ अभिषेक सुरु हुन्छ। अभिषेकले चाहिँ जुवा बाँचिन्छ। के को जुवा भन्दाखेरि मैले लेखेको थिएँ योक अफ एडल्टरी। सबभन्दा घिनलाग्दो पाप चाहिँ आज हामीलाई प्रभुको नजरमा आउनु नदिने चाहिँ पाप चाहिँ व्यभिचारको पाप हो। आज धेरै चर्च विश्वासीहरू प्रभुले क्षमा दिन्छ भन्दै व्यभिचार गर्दै हिँड्छन्। खतरै चाहिँ परमेश्वरलाई पटक्कै नमन पर्ने पाप, थुप्रै पाप हुन्छ। तर ती पापहरूमध्येमा तपाईँको जीवनमा प्रभुको अभिषेक आउनु नदिने, प्रभुको उपस्थिति आउनु नदिने पाप चाहिँ आज व्यभिचार हो। अनि आजको संसार व्यभिचारमा डुबेको छ। तपाईँको हातमा मोबाइल फोन छ, तपाईँले के हेर्नुहुँदैछ? खबरदार हेर्नुहोस्, नोक्सान चाहिँ के हुन्छ, तपाईँको जीवनबाट परमेश्वरको उपस्थिति हराएर जान्छ। कति दुःख लाग्दो कुरो हो। दाउद राजाले सोच्यो म त जे पनि गर्न सक्छु भनेर उसले बेत्सेबासँग व्यभिचार गर्यो। अनि उसले सम्झ्यो, ऊ लुक्नु खोजे, कोसिस गरेको छ। तर नाथन अगमवक्ताद्वारा परमेश्वरले उदाङ्गो गरिदियो। अनि त्यहाँदेखि जब थाहा भयो कि आज म राजा हुँ, अहिलेसम्म मैले जति लडाइँ जितेर आएको छु त्यो चाहिँ परमेश्वरको अभिषेकद्वारा जितेको, विजय जति पाएँ परमेश्वरको अभिषेकको कारणले हो। त्यस कारणले अघि थाहा पाएर भजन सङ्ग्रह 51 लेखेको छ। उसले यति साह्रो हृदयबाट पश्चाताप गरेको छ, भन्छ प्रभु तपाईँको हिसाबले मलाई मस्काउनु, तुर्नुहोस्, मलाई पखाल्नुहोस् प्रभु। तर त्यहाँदेखि एउटा बिन्ती गरेको छ नि दाउदले, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। दाउदलाई थाहा थियो जुन दिन पवित्र आत्मा जीवनबाट हट्छ नि त्यो दिन चाहिँ खतरा कुरा हो। मण्डली सुनिराख्नुहोस्, अभिषेक चाहिन्छ हाम्रो जीवनमा व्यभिचारको पापहरू तोड्नको लागि। योक अफ कर्स, सरापको बन्धन। अनि आज धेरै सरापहरू छ विवाहमा, सम्बन्धहरूमा अनि नानीहरूमा। आज धेरै सराप ल्याउँछ दुष्टले। अनि त्यो सरापहरू चाहिँ तपाईँको नानीहरू पढ्नु नसकेको कारण किन हो? किन आज तपाईँको नानीहरू ड्रग्सहरू खान्छ? सराप हो नि त। अनि यो सबैबाट बाँच्नु हो भने चाहिँ you need anointing. आमेन भन्नुहोस् त। तपाईँलाई अभिषेक चाहिन्छ। अनि त्यो अभिषेक चाहिँ माथिबाट आउँछ, एकतामा जब प्रभुसँग रहनु थाल्छ। अनि अर्को कुरा हेर्नुहोस् त, आज प्रभुलाई पाएको छ, किन आज हामी गरिबीमा हुँदैछौँ? हामी प्रभुको आशिष भन्छ, आम्मा प्रभुले यस्तो आशिष त्यस्तो आशिष भन्छ, हामी चाहिँ टुमटुमे भइरहेको, गोजीमा पैसा छैन हो, सानो बिजनेस गर्छ तिनी लस छ, केही गर्नुपर्छ तिनी लस, अनि पैसा 2-4 रुपियाँ पैसाको लागि अर्कामाथि आशा गर्नुपर्छ, नेताहरूमाथि। यो जीवन प्रभुले दिएको जीवन यो हो र? किन यस्तो हुँदैछ? यो म सोच्नुपर्छ, why is happening? त्यस कारणले गर्दा आज तपाईँ मण्डलीमा नि जब तपाईँले एकतामा रहँदैन तपाईँको जीवनमा आशिष कहिले हुँदैन। प्रभुले तपाईँको जीवनबाट मण्डलीको सुन्दरता माग गर्छ। आमेन भन्नुहोस् त। प्रभुले तपाईँको जीवनबाट परिवारको सुन्दरता बढेको मन पराउँछ। प्रभुले तपाईँको जीवनबाट यो मण्डलीको हृदय छ नि, परमेश्वर ख्रीष्ट येशूको हृदय चाहिँ मण्डली हो। यो मण्डलीमा तपाईँको कारणले मण्डलीमा एकता आएको परमेश्वरले मन पराउँछ। जब तपाईँले मण्डलीमा एकता ल्याउनु खोज्छ नि, तपाईँको घरमा आशिष खोलिन्छ। आमेन भन्नुहोस् त। येशू ख्रीष्टको मण्डलीमा जब तपाईँले एकता ल्याउँछ नि, तपाईँको घरमा आशिष खोलिन थाल्छ। किनभने परमेश्वरले तपाईँको जीवनमा अभिषेक दिन थाल्छ अनि अभिषेकले छुवाएर बाँचिन्छ, सरापहरू तोडिन्छ। अनि ती सरापहरू चाहिँ के अरे योक अफ पोभर्टी भन्छ इङ्ग्लिसमा, रुपियाँ पैसामा परेको सरापहरू तोडिन थाल्छ। तपाईँलाई ऋण दिने बनाउँछ, ऋण लिने होइन प्रभुको वचन। यसले गर्दा आज तपाईँ एउटा काम गर्नुहोस्, पहिलो सम्बन्ध प्रभुसँग स्ट्रङ बनाउनुहोस् युनिटीमा। दोस्रो चर्चमा एकतामा रहनु थाल्नुहोस्। समाजको दाजुभाइ एकतामा बस्नु भनेको छ प्रभुले। चर्चमा तपाईँको मेलमिलापमा रहनुहोस्। आज शैतान चलाक छ, चर्चभित्र हेर्दाखेरि जय मसीह भन्छ कि ट्याक्कै मन पराउँदैन ईश्वरलाई। तर हकिकत कुरा हो यो। जय मसीह भन्छ, सबभन्दा दुश्मनी चर्चभित्र हुन्छ। यदि तपाईँले कसैसँग दुश्मनी गर्नु सम्हाल, तपाईँ याद गरेर राख्नुहोस्, पास्टरले के भन्दैछ, तपाईँको घरमा आशिषको ढोका बन्द गरेको तपाईँको जीवनमा आशिषको ढोका आफै थुन्दैछ तपाईँले। तपाईँको नानीहरूमा आशिष चाहियो, एकतामा रहनु थाल्नुहोस्। तपाईँको फाइनेन्समा आशिष चाहियो, एकतामा रहनु थाल्नुहोस्। तपाईँको हरेक जीवनमा आशिष चाहियो, एकतामा रहनु। सबभन्दा ठुलो अभिषेकले रोग, कष्ट र बिमारको बन्धनलाई तोड्नुहुन्छ। आमेन भन्नुहोस् त। अभिषेकले तपाईँको शरीरमा आएको नाना किसिमको रोगहरू तोडिदिन्छ। त्यसले गर्दा प्रभुको वचनले भन्छ आज चङ्गाई उहाँको अभिषेकमा छ। आमेन। त्यसले गर्दा आज तपाईँको स्वास्थ्यमा पनि इन्क्युरेबल डिजिजेस, कहिले पनि जाति नहुने बिमारहरू कोही बेला आउँछ। त्यो कारण तपाईँले हेर्दै जानु, विश्वासी म त दशांश पनि हाल्छु प्रभु, म त प्रार्थना पनि गर्छु, मलाई उपवास पनि बस्छु, तर किन हुँदैछ हौ प्रभु? खबरदार, तपाईँलाई जाँच गर्नुहोस्, कतै एकतामा नबसेको कारण हुनसक्छ।
श्रीमानसँग एकतामा छैन, श्रीमतीसँग एकतामा छैन। तपाईँ होचिनु, सबले तपाईँ होचिनुहोस् भन्नुहोस् त। येशू ख्रीष्ट होचिनु भयो, म होचिनु पऱ्यो नि त। येशू ख्रीष्टले हामीलाई मिलापमा ल्याउनको लागि आफै होचिनु भयो। हामी त उहाँको दुश्मन थियो नि त, पापमा परेका। तर प्रभु येशू ख्रीष्ट होचिएर पनि, सुन्नुहोस् है, होचिएर पनि आज मानिसलाई परमेश्वरले एकसाथ जोड्नुभयो। आमेन भन्नुहोस् त। येशू ख्रीष्ट एकताको काम गर्नुभएको छ। अब लास्ट वचन अन्त गर्दैछु। त्यो चाहिँ हो, प्रभुको वचनले भन्छ एकतामा रहनु अति असल र मनोहर कुरा हुन्छ। त्यो त्यहाँदेखि अभिषेकको कुरा गरेको छ। त्यहाँदेखि उँधो हेर्नुहोस् त, 133 भजन सङ्ग्रह फेरि एकपल्ट पल्टौँ, त्यहाँ के लेखेको छ? लास्ट 3मा छ, हार्मोनको शीत जस्तै जो सियोनको पहाडमा झर्छ। सुनिरहेको है, हार्मोनको शीत जस्तै, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो अनन्तको जीवन। आमेन भन्नुहोस् त। हेर्नुहोस् त, त्यो हार्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ नै परमप्रभुले सदाकालको जीवनको आशिष खन्याउनुहुन्छ। सदाकाल, सधैँ सधैँको लागि प्रभुले आशिष राखिदिएको छ। के केमा आशिष भन्दा भजन सङ्ग्रह 128मा परिवारमा आशिष भन्नुहोस् त। केमा आशिष अरे?
परिवारमा।
विवाहमा आशिष, उत्पत्ति 1:28मा। ब्लेसिङ्स अन चिल्ड्रेन, यशैया 54को 13 पद प्रभुले भन्नुभयो, तेरो नानीहरू चाहिँ परमप्रभुबाट सिकाएको हुनेछ। फाइनेन्स, रुपियाँ पैसामा आशिष, हितोपदेश 10को 20मा यो कुरा लेखिदिएको छ। स्वास्थ्यमा आशिष, यर्मिया 30को 17मा यी कुराहरू परमेश्वरले भन्नुभएको छ। सेवकाईमा आशिष, प्रेरितको किताब 1को 8, दोस्रो कोरिन्थी 9को 8मा लेखेको छ। ब्लेसिङ इन चर्च, आज तपाईँ मेरो मण्डलीमा आशिष, इफिसीको किताब 1को 3 र गन्ती 6को 24देखि 26मा स्पष्ट लेखिदिएको छ। हामी हरेकको लागि आशिष राखिदिएको छ। अनि त्यो चाहिँ एकछिन यता सबले फेरि रिमाइन्ड गराउँदैछु। जब समाजका दाजुभाइहरू एकतामा बस्छ, असल र मनोहर कुरा हुन्छ। अनि त्यहाँदेखि त्यो चाहिँ हारुनको शिरबाट बगेको अभिषेकसँग तुलना गरिदिएको छ। अनि अभिषेकको बादमा आशिषको कुरा गरेको छ। आमेन भन्नुहोस् त। अनि आशिष चाहिँ कस्तो भन्दाखेरि हार्मोन डाँडामा, जहाँ चाहिँ प्रभुको वचनले भन्छ माउन्ट अफ हार्मोन, हार्मोन डाँडामा परेको शीत जस्तै भनेको छ। सबले त हेर्नुहोस् ल मलाई। तपाईँ इजरायल जानुहुन्छ भने युसुफ र कालेब चाहिँ इजरायलमा जाँदा नि एउटा अङ्गुरको गुच्चा चाहिँ दुईजनाले यसरी भोलो लगाएर बोकेर ल्याएछ। काठ बिचमा ठुलो लगाएर, मेरो शब्द सही भएन भने के भन्छ त्यसलाई? भोलो, त्यो भन्छ होइन, लगाएर दुईजना बोकेर ल्याए। पोजिटिभ मान्छेहरू हेर्नुहोस् त। अर्को अर्को दुईजना गएको थियो, उनीहरूले भन्छ, "पै, जानु हुँदैन, त्यहाँ त अब मान्छेहरू कति अग्लो अग्लो फटेङ्ग्रा जस्तो हुन्छ है, मार्छ हामीलाई।" कालेब र युसुफ चाहिँ पोजिटिभ मान्छेहरू भन्छ, "अब्बै, अङ्गुर त यत्रो यत्रो छ, आम्मामा, त्यहाँ त आशिष छ एकदमै।" त्यसको मतलब चाहिँ हो, इजरायलमा तपाईँ जानुहुन्छ भने इजरायल अर्कै छ, वरिपरिको देशहरू अनिकाल छ, खरेरी परेको छ, गर्मी छ। तर इजरायल ती नै हो, इजरायललाई दुध र मह बग्ने देश त्यसै भनेको होइन। परमेश्वरले हार्मोन, माउन्ट अफ हार्मोन डाँडामा परमेश्वरले यस्तो प्रकारले बनाएको छ। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि पूर्व, location in the North Jerusalem भनेको छ। उत्तरपट्टि, यरूशलेमको उत्तरपट्टि त्यो डाँडा छ। अनि त्यो डाँडामा चाहिँ परमेश्वरले त्यस्तै प्रकारले बनाएको छ। यस्तो खालको शीत पर्छ अरे कि त्यो शीत चाहिँ सबै वनस्पतिको लागि अति नै बहुमूल्य छ। आमेन भन्नुहोस् त। अनि नरिसमेन्ट भनेको छ इङ्ग्लिसमा, रिफ्रेसिङ भनेको छ, फुर्ती खालको नि, स्वास्थ्य एकदमै कस्तो स्वास्थ्य ल्याउने खालको। अर्को चाहिँ पोषण, सबले भन्नु, पोषण भन्नुहोस् त। त्यस कारण इजरायलले बेसी मल हाल्नु पर्दैन अरे। त्यो शीत झर्छ भने त्यसमा नि पौष्टिक आहारहरू भएको, साग सब्जीदेखि लिएर हर कुरालाई चाहिने पौष्टिक आहार त्यो शीतमै हुन्छ अरे। सुन्नुहुँदैछ मेरो कुरा? यहाँ लेखेको छ नरिसमेन्ट भनेको छ, पोषण। अनि अर्को छ जीवनको शक्ति, सबले जीवनको शक्ति भन्नुहोस् त। त्यो चाहिँ यस्तो खालको उत्पादन हुन्छ अरे कि आज त्यहाँको हरेक मान्छेले खाएर पनि पक्कै पक्कै नि अब त्यहाँदेखि सारा संसारमा आज इजरायली तपाईँ वर्ल्डमा टप, आज इजरायल चाहिँ एग्रिकल्चरमा टपमा आउँछ, इजरायलको फ्रुट्सहरू टपमा आउँछ। त्यस्तो खालको हो नि, अब जग्गा नै आशिषित नि, गरिब त कोही हुँदैन। सबैजना अहिले यहाँको इन्डियाको मान्छेहरू, गरिब देशको मान्छेहरू इजरायलमा काम गर्न जानु खोज्छ। एउटा लेबर भाडा मलेको तलब चाहिँ 1,20,000 सुरु हुन्छ यहाँको। भनेपछि त्यहाँको मान्छेको इन्कम कस्तो छ? प्रभुको आशिष परेको देश हो नि त। त्यस्तै प्रकारले परमेश्वरको वचनले भन्न चाहेको के हो? जब तपाईँ एकतामा रहनुहुन्छ, एकताले अभिषेक ल्याउँछ, अभिषेकले चाहिँ कहिले नसकिने आशिष ल्याउँछ। आमेन भन्नुहोस् त। छेउको साथीहरू, कहिले नसकिने आशिष भन्नुहोस् त। कति राम्रो निगाङ चर्च शक्तिशाली हुन्छ हौ। तपाईँको परिवार आशिषित हुन्छ, पुस्ता पुस्तामा आशिष पर्छ। तपाईँले लगाएको अन्न बालीमा प्रभुको आशिष र उन्नति हुन थाल्छ। आमेन भन्नुहोस् न।
आमेन।
जब अभिषेकमा रहन्छ नि, तपाईँ चाहिँ नि अब्राहम र इसाक र याकुबको परमेश्वर तपाईँको जीवनमा काम गर्न थाल्छ। याद छ तपाईँलाई? परमेश्वरले अब्राहमलाई भने म तँलाई आशिष दिनेछु भनेर अब्राहमले पत्याएको थिएन नि। तर अब्राहमकै जीवनमा प्रभुले आशिष दिनुभयो। अब्राहम चाहिँ एउटा उर देशबाट निस्केर आएको मान्छे, केही सब छोडेर आएको नि त। तर बाइबलले भन्छ पूर्व देशमा सबभन्दा धनी अब्राहम परमेश्वरले बनाउनु भयो। आमेन। अनि उसको छोरा इसाकको टाइममा उत्पत्ति 26 अध्यायमा हेऱ्यो भने खरेरी परेको अनिकालको समयमा नि परमेश्वरले इसाक के अरे हाम्रो परमेश्वरले अचम्म काम गर्नुहुन्छ। इसाकलाई भन्छ तैँले अन्न बाली लगा भन्छ, लगा भन्नु भयो। इसाकले भन्छ प्रभु खरेरी परिरहेछ, पानी परेको छ, कसरी लगाउनु? परमेश्वर गौ लगा लगा। 26 अध्याय पढ्नुहोस्, मैले आज ढाँट्दैछ भने उत्पत्ति 26 अध्यायमा परमेश्वर जस्तो हुकुम गर्छ, इसाकले अन्न बाली लगाउँछ। बाइबलले भन्छ 100 गुणा कठिन गरेको छ। आमेन भन्नुहोस् त। कति गुणा कठिन अरे?
100 गुणा।
परमेश्वरले तपाईँले मेरो नोक्सानी ल्याउने सल्लाहलाई परमेश्वरले नाश गर्नुहुन्छ। आमेन। हालेलुया। सबैजना खडा हुनुहोस्। सबैजना आजको वचन 2026 को रोड म्याप देखाएको तपाईँ कसरी हिँड्नुपर्ने प्रभुले देखाउनु हुँदैछ। यो वचन तपाईँले हल्का नलिनुहोस्। यो वचन परमेश्वरसँग म जब प्रार्थना गर्दै गर्दा प्रभुले दिएको वचन, प्रभुले आफ्नो मण्डलीलाई।